केदार कार्कीलाई उहाँले जुन मुख्यमन्त्री बनाउनु भयो त्यसमा शेरबहादुर देउवाको पनि सहमति छ। हो, सहमति छ, सहमति छ। शेखर कोइरालाले जे गर्नुभयो यसमा शेरबहादुरको सहमति छ। अहिलेको गठबन्धन, सरकार निर्माणको गठबन्धनको जग एकदमै जग हल्लिसकेको छ, जग कमजोर भइरहेको छ, कमजोर भइसकेको छ। त्यसले गर्दा कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ। कोशीको घटनामा शेखर कोइराला र गगन कुमार थापा एकै ठाउँमा उभिएर यो निर्णय, कोशीको निर्णय लिएको होइन।
हामीसँग राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब दसैँ सकियो, तिहार आउँदैछ, यद्यपि राजनीतिमा उतार चढाव पनि सँगसँगै भइरहेको छ। यो दसैँ अगाडि एउटा नयाँ परिवेश निर्माण भयो, खास गरी कोशी प्रदेशको सन्दर्भमा, र अहिले फेरि अर्को अर्को ढङ्गले विकास भयो। यो यी सबै चिजमा तपाईँले कसरी हेरिरहनु भएको छ जे भइरहेको छ कोशी प्रदेशमा? यहाँबाट कुराकानी अगाडि बढाउँ।
अब यो चाहिँ कोशी प्रदेशमा प्रारम्भमा नेपाली कङ्ग्रेसका तर्फबाट उद्धव थापाले मुख्यमन्त्रीमा दाबी प्रस्तुत गर्नुभयो र उहाँ मुख्यमन्त्री बन्नुभयो र दोस्रो पटक पनि उहाँ मुख्यमन्त्री बन्नुभयो। दुई पटकसम्म उहाँ मुख्यमन्त्री बन्दै गर्दा सम्मानित सर्वोच्च अदालतले संविधानसम्म छैन भनेर त्यसलाई खारेज गरिदियो। त्यसपछि कोशीको राजनीति अब कता जान्छ, कोशीको राजनीति पृथक खाले गठबन्धन अथवा पृथक खाले राजनीतिक ध्रुवीकरण हुन्छ कि मध्यावधिमा जान्छ भनेर हेरिराखेको अवस्थामा त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बिचमा एउटा समझदारी बन्यो, जुन समझदारीका बारे राजनीतिक बजारमा त्यति धेरै चर्चा पाएको छैन। तर समझदारी के बन्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सभामुख दिने र माओवादी केन्द्रले मुख्यमन्त्री लिने पहिलो चरणमा, र दोस्रो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि कन्भिन्स गरेर दोस्रो चरणमा चाहिँ नेपाली कङ्ग्रेसकै उद्धव थापाले मुख्यमन्त्री प्राप्त गर्ने र मुख्यमन्त्रीलाई चाहिँ त्यसपछि हिजो जो उहाँ हुनुहुन्थ्यो त्यसपछि उहाँले प्राप्त गर्ने गरी यो प्रकारको यो खाले एक प्रकारको समझदारी बन्यो। यो समझदारीको सुइँको चाहिँ नेपाली राजनीतिका दुई पात्रले यो समझदारीको सुइँको पाउनुभयो। एउटा नेपाली कङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाले पाउनुभयो र एउटा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाउनुभयो। भनेपछि डाक्टर शेखर कोइरालाले भन्दा पनि एउटा त कोशीको राजनीतिमा शेखर कोइराला र कृष्णप्रसाद सिटौलाका बिचमा तपाईँको शक्ति सङ्घर्षको एउटा शक्ति सङ्घर्ष त चुलिएको थियो नै। उतापट्टि केपी शर्मा ओलीले यो चाल पाउनु भएपछि केपी शर्मा ओलीलाई यो सबै खाले गठबन्धन तोड्नु थियो, यसलाई सबै रोक्नु थियो, राप्रपालाई सभामुख रोक्नु थियो, माओवादीलाई मुख्यमन्त्री रोक्नु थियो। त्यो भएपछि त्यही बिचमा फेरि कृष्णप्रसाद सिटौलाले अगाडि सार्नुभएका उद्धव थापाले दुई पटक मुख्यमन्त्री प्राप्त गर्दै गर्दा सर्वोच्च अदालतले यो संविधान सम्मत छैन भनेकोले त्यहाँ राजनीतिक निकास पनि डाक्टर शेखर कोइरालाले दिनु थियो। भन्दाखेरि तपाईँको नेकपा एमालेका अध्यक्ष र नेपाली कङ्ग्रेसका अपोजिसनका लिडर डाक्टर शेखर कोइरालाका बिचमा एक प्रकारको समझदारी बन्यो। त्यो समझदारीले यो राजनीतिक रूपमा यो रूप लियो। र यति बेला अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ को हार्यो वा को जित्यो त कोशीमा भन्ने सन्दर्भ होइन। त्यो सन्दर्भ भन्दाखेरि तपाईँको चाहिँ यो हार जितको सन्दर्भ भन्दा पनि एउटा चाहिँ अब 2 वर्षसम्म मध्यावधि रोकियो, मध्यावधि निर्वाचन हुने कुरो रोकियो। अर्को कुरो सभामुख राप्रपालाई दिने कुरो र माओवादीले मुख्यमन्त्री लिने कुरो चाहिँ जुन सन्दर्भ थियो त्यो सन्दर्भमा केपी ओलीले यसलाई रोक्न केपी ओली सफल भए। अर्को सँगसँगै तपाईँको चाहिँ कोशीको राजनीतिमा र नेपालको पूर्वको राजनीतिमा केपी ओलीले तपाईँको चाहिँ तुलनात्मक रूपमा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई आफ्नो प्रतिस्पर्धी वा प्रतिद्वन्द्वी देख्नु भएको हुनाले कृष्ण सिटौलाको उम्मेदवारलाई रोक्न फेरि केपी ओली अर्को मानेमा त्यहाँ पनि सफल हुनुभयो।
त्यो त ठिकै हो, तर शेखर कोइरालाले जे गर्नुभयो नि एकातिर पार्टीबाट विद्रोह गरेर त्यो अनुशासनका दृष्टिकोणले, संसदीय मूल्य मान्यता मर्यादाका दृष्टिकोणले ठिक थियो ठिक थिएन एउटा एउटा बहसको कुरा होला। गएर एमालेको सहयोगमा मुख्यमन्त्री बनाउने केदार कार्कीलाई अनि फेरि अहिले एमालेलाई धोका दिने काम त शेखर कोइरालाले गर्नुभयो नि त। यसले त उहाँको राजनीतिक निष्ठा, इमान्दारिता, नैतिकताको एमालेको कोणबाट हेर्दा पनि उहाँ च्युत हुनुभयो। नेपाली काङ्ग्रेस गठबन्धनका दृष्टिकोणले पनि अप्ठ्यारो बेलामा धोका दिएर उहाँले चाहिँ यो काम गर्नुभयो। यसले त शेखर कोइरालाको राजनीतिक मूल्य त माइनसमा ल्यायो नि यो कोशीको खेलले, होइन र?
यो प्रश्न सान्दर्भिक प्रश्न छ। यो प्रश्नको चाहिँ एउटा कुरा चाहिँ डाक्टर शेखर कोइरालाले यो कोशीको राजनीतिमा नेकपा एमालेसँगको संयुक्त अभियानमा उहाँले यो केदार कार्कीलाई उहाँले जुन मुख्यमन्त्री बनाउनु भयो त्यसमा शेरबहादुर देउवाको पनि सहमति छ। शेरबहादुर देउवाको पनि सहमतिमा उहाँले यो काम गर्नुभएको छ, किनभने हो सहमति छ, सहमति छ। शेखर कोइरालाले जे गर्नुभयो यसमा शेरबहादुरको सहमति छ। यसका दुईवटा मसँग दुईवटा तर्क छ, दुईवटा लजिक छ। एउटा तर्क चाहिँ यदि शेरबहादुर देउवाको पनि सहमतिमा यो काम नगर्नु भएको भए आफ्नो टिमभित्र पार्टीका महामन्त्री गगन थापासँग पनि सल्लाह गरेर आफ्नो टिमभित्र उहाँले विश्वास आर्जन गर्नुहुन्थ्यो, त्यो गर्नु भएन।
किनभने पार्टी महामन्त्री गगन थापासँगको सल्लाह बेगर नै उहाँले यो डिसिजन लिनुभयो, एउटा कुरा। अर्को कुरो दसैँभन्दा अगाडि नै उहाँले एउटा सन्दर्भमा उहाँले बोलिसक्नु भएको छ, कोशीकोलाई निकास दिने सन्दर्भमा, कोशीको राजनीतिक सन्दर्भमा शेरबहादुरजी र मेरो सल्लाहमा यो काम भयो भनेर उहाँले बोलिसक्नु भएको छ। त्यसले गर्दा तपाईँको चाहिँ यो
प्रचण्डलाई अल्मल्याएर यतातिर माओवादीका आङ्बोलाई मुख्यमन्त्री दिने सहमति गरे शेरबहादुर देउवाले, यतातिर शेखर कोइरालालाई म यस्तो यस्तो परिबन्धमा छु, तिमी यसरी अगाडि बढ भनेर सँगै दोहोरो भूमिका शेरबहादुर देउवाको थियो। त्यसो भए कोशीको केसमा हो।
यो देखियो शेरबहादुर देउवाको डबल स्ट्यान्डर्ड देखियो। एकातिर माओवादीसँग पनि बसेर समझदारी गरेर राप्रपा र माओवादीलाई मुख्यमन्त्री र राप्रपालाई पार्टीको सभामुख दिने गरी तपाईँको चाहिँ संसदको सभामुख दिने गरी एक प्रकारको उहाँहरूको बिचमा सहमति भइसकेको थियो। त्यो सहमतिलाई कार्यान्वयन गर्नका निम्ति अगाडि लैजाने सन्दर्भमा नै तपाईँको चाहिँ यहाँले देखिहाल्नुभयो, तपाईँको चाहिँ इन्द्र आङ्गोले पनि मुख्यमन्त्रीमा चाहिँ उहाँले दाबी प्रस्तुत गर्नुभएको थियो, तर राजनीतिक घटनाक्रम फरक ढङ्गले अगाडि गयो। पार्टीभित्रको विद्रोहलाई उहाँले हेर्दा डाक्टर शेखर कोइरालाले विद्रोह गर्नुभएको देखियो। त्यो विद्रोहलाई उहाँले थेग्न वा त्यो विद्रोह मैले रोक्नका निम्ति मलाई मुस्किल भयो भन्ने ढङ्गले तपाईँको चाहिँ प्रचण्डलाई त्यो लाइनबाट उहाँले कन्भिन्स गर्नुभयो। तर हेर्दाखेरि उहाँको डबल स्ट्यान्डर्ड देखियो। तपाईँको चाहिँ यो शेरबहादुरसँगको सहमतिमा, शेरबहादुरसँगको सल्लाहमा, शेरबहादुरको जानकारीमा यो काम भएको थियो।
तर अब यसरी हेर्दाखेरि तपाईँले जे भन्नुभयो शेखर र शेरबहादुरको सहमतिमा भएको थियो भन्दै गर्दा त नेपाली काङ्ग्रेसभित्र हेर्दा त एउटा अपोजिसन साइडको लिडर हो नि त शेखर कोइराला। शेखर कोइराला एउटा खम्बा हो, शेरबहादुर देउवा अर्को खम्बा हो। भले उहाँसँग नेतृत्व छ, सबै शक्ति उहाँसँग छ, पार्टीभित्रको सत्ता उहाँसँग छ, तर यसो गर्छन् त शेखर कोइरालाले? यसो गर्दा त फेरि जुन टिमको उहाँ नेता बनेर हिँड्नु भएको छ त्यहाँ त फेरि अविश्वास पैदा भयो नि त। अथवा त्यो टिमको नेता अब शेखर कोइराला हो कि होइन भन्ने बहस त सुरु भयो होला नि त यही पोइन्टमा आउँदाखेरि त।
एउटा कुरा चाहिँ पार्टीभित्रको एउटा वेटिङ पार्टी सभापति र वेटिङ प्राइम मिनिस्टरको रूपमा डाक्टर शेखर कोइरालालाई जसरी लिइन्छ, त्यो लिएको सन्दर्भमा चाहिँ उहाँले यो शेरबहादुर देउवासँग एक प्रकारको सहमति नै गरेर यो जुन खालको विद्रोह गरेर जसरी उपलब्धि हासिल गर्नुभयो त्यो नगर्नु पर्थ्यो। उपलब्धि हासिल गर्ने सन्दर्भ त नेपाली कङ्ग्रेसलाई फाइदा नै भयो, तर नेपाली कङ्ग्रेसले एउटा गठबन्धन छ, नेपाली कङ्ग्रेस एउटा धारमा छ, तर अपोजिसनको पनि साथ लिएर मुख्यमन्त्री प्राप्त गर्ने र एकजना मन्त्री पनि अपोजिसनलाई दिने, अनि अहिले आएर फेरि गठबन्धनभित्रैबाट एउटा सहमति बनाएर चाहिँ मन्त्रीमण्डल बनाउँदै गर्दा अपोजिसन चाहिँ त्यो मन्त्रीमण्डलबाट राजीनामा दिएर बाहिर जाने परिस्थिति निर्माण भयो भन्दाखेरि तपाईँको चाहिँ उहाँले त्यो नगर्नु पर्थ्यो, उहाँले त्यो गर्नुभयो। तर यसलाई नेकपा एमाले पनि निकै ठुलो गम्भीर रूपमा नेकपा एमाले लिने पक्षमा नेकपा एमाले छैन आजका मितिमा।
छैन। एमाले त पटक पटक प्रयोग भयो नेपालको राजनीतिमा, चाहे त्यो पुस 10 मा प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषय होस्, चाहे आज कोशी प्रदेशमा केदार कार्कीलाई मुख्यमन्त्री बनाउनको लागि हो, खालि एउटा सङ्ख्यामा सीमित बनाइदियो नि त नेकपा एमालेलाई त।
होइन।
गठबन्धनले आफूले चाहिँदाखेरि प्रयोग गर्न सक्ने एउटा तुरुप बनेर बसिरहेको छ नेकपा एमाले, त्यो त सिरियस होला नि।
एउटा दुईटा यसमा दुईटा कुरा छ। यसमा दुईटा कुरा के छ भने एउटा कुरा चाहिँ नेकपा एमाले तत्कालीन परिस्थितिमा, तत्कालीन अवस्थामा राप्रपाको सभामुख र माओवादीको मुख्यमन्त्री नेकपा एमालेलाई रोक्नु थियो, त्यो रोक्न सफल भयो तत्कालीन अवस्थामा, नम्बर 1। नम्बर 2, राष्ट्रिय राजनीतिमा एउटा म्यासेज पनि दिन नेकपा एमाले कहाँनिर सफल भयो भन्दा भोलि हामीले चाहँदा हाम्रो पार्टीको पनि समर्थनमा र डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेसका पनि केही सांसदको समर्थनमा भोलि हामीले नयाँ सरकार निर्माण गर्न सक्छौँ, त्यो निर्माण गर्ने सरकारको नेतृत्व चाहिँ डाक्टर शेखर कोइरालाले लिन सक्छन् है भन्ने एउटा सन्देश पनि नेपाली राजनीतिमा त्यो प्रभावित भयो।
एमाले त हार्यो नि त, यो खेलमा जितेको थियो भने एमाले दिएको सन्देश ठिक हुन्थ्यो। आज एमाले त के भयो भने यति ठुलो पार्टी, काङ्ग्रेस पछाडिको दोस्रो ठुलो पार्टी छ, जसलाई प्रचण्डले चाहँदा प्रचण्डले प्रयोग गर्न सक्छन्। प्रचण्ड त टाढाको कुरा, शेखर कोइरालाले चाहँदाखेरिसम्म सिङ्गो एमाले पार्टी प्रयोग हुन सक्ने त्यति एउटा कमजोर कडीको रूपमा एमाले गएन नेपालको राजनीतिमा।
राष्ट्रिय
जोसुकैले चाहँदा प्रयोग गर्न सक्ने भयो नि त एमाले त आज।
होइन, हामीले तत्कालीन कोशीको एउटा घटनालाई हेरेर, कोशीको एउटा घटनालाई मूल्याङ्कन गरेर नेकपा एमाले प्रयोग भयो भनेर हामीले त्यो निष्कर्ष निकाल्नु अलिकति हतारो हुनेछ। किनभने राजनीति भनेको रक्सी खाए जस्तो होइन, तुरुन्तै लागिहाल्ने, तुरुन्तै रिजल्ट दिइहाल्ने राजनीति भनेको त्यस्तो होइन। त्यसले गर्दा यसको कोशीको एउटा राजनीतिक प्रभाव, कोशीको नेपाली कङ्ग्रेसभित्रको एउटा शक्ति र नेकपा एमाले भित्रको एउटा जुन प्रकारको एलायन्स छ, यसको राष्ट्रिय राजनीतिमा यसको प्रभाव चाहिँ लामो समयसम्म देखिन सक्छ। त्यसले गर्दा छोटै अवधिमा हामीले हिजो नेकपा एमालेको समर्थनमा नेपाली कङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बन्दै गर्दा उहाँले विश्वासको मत लिए लगत्तै बनेको मन्त्री परिषदमा माओवादी पनि सामेल भएपछि, समाजवादी पनि सामेल भएपछि नेकपा एमाले त्यो सरकारबाट बाहिरिएकोले अब नेकपा एमाले प्रयोग भयो, अब नेकपा एमाले लामो समयसम्म प्रयोग हुन्छ, नेकपा एमाले ड्यामेज भयो, नेकपा एमाले मोरललेस भयो भनेर हामीले त्यो निष्कर्ष निकाल्नु हतारो हुन्छ। किनभने राजनीतिमा यसको प्रभाव भनेको 5औं वर्ष 10औं वर्षसम्म पनि यसको प्रभाव रहन सक्छ।
तर देखिन सक्छ। मैले भनेको हिजो पुस 10मा एमाले प्रचण्डलाई प्रधानमन्त्री बनायो, पुस 26मा आउँदाखेरि काङ्ग्रेस समेतले विश्वासको मत दिए पछाडि जसरी बाहिर निक्लिनुपर्ने परिस्थिति डेभलप भयो, कोशीमा भएको त्यही होइन र अहिले?
यहाँलाई म अर्को पनि स्मरण गराउँ, यहाँ होइन होइन होइन, ठिकै भन्नुभयो, ठिकै भन्नुभयो।
यो र त्यसमा के फरक छ र विषयवस्तु?
एउटा अर्को पनि एउटा यसै यही बिचमा म एउटा तर्क के अगाडि सारौँ भने, जस्तो पुस 10मा नेपाली कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री अस्वीकार गर्दै गर्दा नेकपा एमाले प्रधानमन्त्री स्वीकार गर्यो प्रचण्डलाई, फेरि नेकपा एमाले त्यहाँ पनि एक प्रकारले चाहिँ राजनीतिक रूपमा चाहिँ कमजोर भएको चाहिँ त्यहाँ साबित भयो, किनभने नेकपा एमाले प्रचण्डले छोडे। सँगै तपाईँको कोशीमा पनि कोशीका मुख्यमन्त्रीले नेकपा एमाले छोडे भन्ने यहाँको जुन तर्क छ, सँगै यसमा म एउटा तर्क के राखौँ भने नेपाली कङ्ग्रेसले पनि नेकपा एमालेसँग सहकार्य गर्नका निम्ति नेकपा एमाले भनेको खालि प्रयोग मात्रै हुँदैन, नेपाली कङ्ग्रेसले पनि सहकार्य गर्नका निम्ति सहकार्य गर्दा तपाईँको अक्षरशः त्यसले नेकपा एमाले पालना गर्छ भन्ने कुरा पनि त कोशीले देखायो नि त। डाक्टर शेखर कोइरालाले केपी ओलीसँग सहकार्यको हात अगाडि बढाउँदै गर्दा त शेखर कोइरालाले मत दिए नि त। भन्दाखेरि तपाईँको चाहिँ गठबन्धनका कुनै पनि राजनीतिक दलसँग पुरै निरपेक्ष भएर पुरै अलग भएर नेकपा एमाले बसेको भए त अहिले त्यो घटना घट्दैन थियो। भनेपछि मैले सङ्केत गर्न खोजेको कहाँनिर हो भने यसको प्रभाव भनेको चाहिँ अहिले नै सकिसक्यो, अब गठबन्धन पनि एकदमै पुरै बलियो भएर आइसक्यो, नेकपा एमाले एक्लिसक्यो, अब काहीँ गठबन्धन हुन सक्दैन, शेखर कोइराला प्राइम मिनिस्टर हुन सक्दैनन् वा गठबन्धन टुट्न सक्दैन वा तपाईँको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका चाहिँ अब जिरोमै झऱ्यो भनेर हामीले त्यो निष्कर्ष निकाल्नु हतारो हुनेछ, किनभने त्यसको कोशीको प्रभाव हेर्न अझ बाँकी नै छ।
तर सर यहीँनिर आउँदाखेरि कोशीको सरकारको जन्म भनेको त सिङ्गो नेकपा एमाले र काङ्ग्रेसका 8 जना मात्र विद्रोही, उनीहरूको सम्बन्धबाट गर्भाधारण भएको जस्तै हो नि त जन्मिएको त।
हो हो हो।
गर्भाधारण भयो नेकपा एमाले र नेपाली काङ्ग्रेसका 8 जना मात्रै, बच्चा जन्मियो, सरकार बन्यो र सरकार जन्मिएपछि यो चाहिँ छोरा चाहिँ मेरो बच्चा हो भनेर अहिले सिङ्गो काङ्ग्रेस र माओवादी छिरो, जसले गर्भाधारण गरायो बाउ चाहिँ बाहिर निस्केर जाने परिस्थितिमा कति वैध हो कोशीको सरकार भन्ने एउटा नैतिक प्रश्न यहाँनिर क्या
अब यहाँनिर असाध्यै धेरै यो सन्दर्भमा खोस्रिनु भयो होइन, म आफूलाई पनि यहाँले खोस्रिनु भयो।
हो।
यो के हो भने गठबन्धनका बिचमा दरार पैदा नहुन्जेलसम्मको यो कोशीको एकता हो। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायतको चाहिँ यो अहिलेको के सङ्घीय सरकारको गठबन्धन कायम रहन्जेल, गठबन्धन मजबुत रहन्जेलसम्मको कोशीको एकता हो। त्यहाँ जहाँ नेकपा एमाले बाहिर र नेकपा एमाले कमजोर देखिएको छ। जब यो गठबन्धनमा अलिकति पनि दरार पैदा हुने बित्तिकै नेपाली कङ्ग्रेसको एउटा फ्याक्टर र नेकपा एमाले बिचमा घनीभूत वार्ता र त्यो बाटो चाहिँ मुलुकले त्यो बाटो लिँदाखेरि अनि कोशीले मूर्तता पाउँछ। त्यति बेला हामी पुनः तपाईँको चाहिँ फेरि राजनीति त यो ढङ्गले अगाडि बढ्नका निम्ति त यसरी चाहिँ गठबन्धन भएर रहेछ भन्ने कुराको संवाद चाहिँ हामी पुनः त्यति बेला गरौँला।
त्यसो भए खेल बाँकी छ होइन त, खालि यो अहिले मध्यावधि मात्रै हो, खेलको मध्यान्तर मात्रै हो, अन्त्य होइन यो।
खेल बाँकी छ एकदमै। यो मध्यावधि कोशी कास्टिङ हो, कोशी कास्टिङ हो। अहिले हामी मध्यावधिमा छौँ र यो खेल बाँकी छ। किनभने यो सरकारले चाहिँ तपाईँको चाहिँ जनअपेक्षा अनुसार यहाँले सुरुमै प्रारम्भमै भन्नुभएको छ तपाईँको चाहिँ अहिले मुलुकको राष्ट्रिय राजनीतिका बारे पनि हाम्रो संवाद हुनेछ भनेर तपाईँको चाहिँ यो एउटा यो प्रारम्भ मात्रै हो, राष्ट्रिय राजनीतिका सन्दर्भमा प्रारम्भ मात्रै हो। गठबन्धनले तपाईँको चाहिँ जनताको अपेक्षा अनुसार आशातीत गठबन्धनले काम गर्न सकेन। यो सरकार निर्माण पूर्व यहाँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, यो सरकार निर्माण पूर्व गठबन्धन हुँदै गर्दा गठबन्धनको एउटा निर्णय बाहिर आएको थियो। त्यो निर्णय के थियो भने गठबन्धन केवल सरकार निर्माणका निम्ति मात्रै होइन, राजनीतिक स्थिरता, सुशासन र समृद्धि तिनवटा एजेन्डाको जगमा चाहिँ यो गठबन्धन निर्माण भएको हो। हामी निर्वाचनमा त्यही कारणले हामी संयुक्त रूपमा जाँदैछौँ र त्यो हामी त्यो उपलब्धिका निम्ति हामी अगाडि बढेका छौँ भनेर। आजका मितिमा राजनीतिक स्थिरता भयो त, सुशासन भयो त, मुलुकले समृद्धिको बाटो लियो त, यो तिनटै कुरा भएन। त्यो भए हुनाले तपाईँको यो असाध्यै यो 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 अहिलेको गठबन्धन, सरकार निर्माणको गठबन्धनको जग एकदमै जग हल्लिसकेको छ, जग कमजोर भइरहेको छ, कमजोर भइसकेको छ। त्यसले गर्दा कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ।
त्यो हुनसक्छ। तर माओवादी भन्ने पार्टी छ नि, हुन त उनीहरू यो संसदीय व्यवस्थालाई मान्दैनन्, हामी एउटा सम्झौता गरेर आएको, अहिले पनि यहाँ यहाँ भन्ने त्यो भित्र होला, तर यति धेरै विकृत बनायो कि केदार कार्कीले मुख्यमन्त्री दाबी गर्दै गर्दा अर्को पक्षबाट त इन्द्र आङ्बोले दाबी गरेका थिए नि त, उनीहरूको दाबी नपुगेका कारणले केदार कार्की मुख्यमन्त्री भए। अनि सँगै अहिले त्यही केदार कार्कीकोलाई मुख्यमन्त्री बनाएर चाहिँ मन्त्रीको शपथ ग्रहण गरेर झन्डा हल्लाउँदै हिँडेका छन्। योभन्दा राजनीतिक नैतिकता च्युत भएको उदाहरण अरू केही हुन्छ?
अब राजनीतिमा
सामान्य एउटा त्यो ऊ पनि बाँकी रहेन नि अब त।
होइन, नेपालको राजनीतिमा तपाईँको नैतिकताको खोजी गर्नु नै, तपाईँको नैतिकताको सन्दर्भमा बहस गर्नु नै एउटा अनौठो विषय भइसक्यो। किन भइसक्यो भने सङ्घीय सरकारको निर्माण हेर्नुहोस्, नेकपा एमालेबाट चाहिँ प्रधानमन्त्री भएर झन्डा हल्लाएर त्यो नेकपा एमालेसँगको सम्झौताको मसी नसुक्दै नेपाली कङ्ग्रेससँग एकता भयो, त्यही हेर्न सकिन्छ। यो सरकारले गरेको सिफारिस र त्यो सिफारिसलाई राष्ट्रपतिले लगाएको यो लालमोहर पनि सम्मानित सर्वोच्च अदालतले तपाईँको खारेज गरिदियो र भटाभट मान्छेहरू जेल जाँदैछन्। भन्दाखेरि तपाईँको चाहिँ अब कोशीकै सन्दर्भमा एकातिरको सरकारबाट, एकातिरको राजनीतिक दलबाट, एकातिरको हस्ताक्षरबाट चाहिँ सरकार निर्माण भएको छ र अहिले चाहिँ सरकार निर्माण झन्डा हल्लाउने यहाँले भन्नुभयो चाहिँ मन्त्रीमण्डल भाग बनेर अर्कातिर पुगिसकेको छ। भन्दाखेरि तपाईँको चाहिँ नेपालको राजनीतिमा नैतिकताको खोजी गरिनु, नेपालको राजनीतिमा नैतिकता भन्ने चिज यो नै तपाईँको चाहिँ एकदमै एकदम दुर्लभ वस्तु बन्यो। त्यो भए हुनाले यो नैतिकताको सन्दर्भमा चाहिँ तपाईँको हामीले संवाद गर्न सकिन्छ। हाम्रो राजनीतिक नेतृत्व नैतिकवान भइदियो हुन्थ्यो भन्ने हामीलाई त्यो लाग्छ। तपाईँको छिमेकी मुलुक भारतमा तपाईँको चाहिँ एउटा रेल दुर्घटना भयो भने तपाईँको रेल मन्त्रीले तुरुन्तै राजीनामा दिन्छ। यसो मतलब रेल त त्यो रेल मन्त्रीले रेल हाँकेको थियो र थिएन नि त। तर नैतिक प्रश्न त्यहाँ छ नि, होइन? छिमेकी कहीँ धेरै टाढा जानु पर्दैन।
त्यसो भए हजुरले भनेको जस्तो कोशीबाट एउटा सङ्केत चाहिँ के थियो भने यता अब यो बागमतीमा सर्छ, त्यसपछि गण्डकीमा सर्छ एक खालको भन्ने चर्चा जे थियो त्यो टरिसकेका चाहिँ छैन त्यसो भए हो।
अब यो चाहिँ बागमती, गण्डकी वा अरू प्रदेशमा भन्दा पनि मलाई लाग्छ तपाईँको यसले निश्चित समय, यो गठबन्धनले निश्चित समय गुजारेपछि तपाईँको यसको प्रभाव भनेको केन्द्रीय सत्तामा नै पर्छ, सङ्घीय सत्तामा नै पर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यो
मलाई केवल यो यसले पर्ला मधेस प्रदेश, गण्डकी प्रदेश वा सुदूरपश्चिम वा अन्य प्रदेशहरूमा पनि यसको असर, यसका बाछिटाहरू त पुग्लान् नै, यसका प्रभावहरू पर्लान् नै। तर त्योभन्दा पनि सङ्घीय सरकारमा नै र केन्द्रीय नेतृत्वमा नै यसको चाहिँ राजनीतिक असर पर्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँको चाहिँ म एउटा कुरा स्मरण गराउन चाहन्छु, जनताका बिचमा हाम्रा मूलधारका राजनीतिक दलका नेताहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका जो प्रधानमन्त्री भइसक्नुभएका, जो पार्टी सभापति भइसक्नुभएका, पटक पटक प्रधानमन्त्री र पटक पटक पार्टी सभापति हुनुभएका हाम्रा नेताहरू तपाईँको चाहिँ एकदम जनताको नजरमा साह्रै अलोकप्रिय हुनुभयो। र त यति यो स्केलमा उहाँहरू अलोकप्रिय हुनुभयो कि तपाईँको चाहिँ हुँदा हुँदा तपाईँको चाहिँ उहाँहरूको अलोकप्रियताको भारी, उहाँहरूको अलोकप्रियता जुन स्केलमा उहाँहरू अलोकप्रिय हुनुहुन्थ्यो, उहाँहरूका प्रति जनताले जसरी रुचाइएको थिएन, त्यो हुँदा हुँदा अहिले व्यवस्थामाथि गइसक्यो। अहिले गणतन्त्रमाथि तपाईँको चाहिँ हिजो नेता मन नपराउने जनताले अहिले गणतन्त्र मन नपराउन थालिसके।
हजुर, म त्यहाँ अलिक डिटेलमा आउँछु। यो सन्दर्भको अन्तिम प्रश्न चाहिँ अब यो कोशी प्रदेशको घटनाले अब शेखर कोइराला र गगन थापा एक ठाउँमा छन् कि छैनन् भन्ने पनि प्रश्न उठ्यो, किनभने तपाईँले भन्नुभयो गगन थापासँगको सल्लाहमा त शेखर कोइरालाले यो गरेनन्, तपाईँले आरोप लगाउनुभयो शेरबहादुर देउवाको संलग्नता थियो यसमा, भले त्यो बाहिरी आँखाले हेर्दा त्यो देखिँदैन। अब एक ठाउँमा छन्, आज पनि त्यो टिमको नेता शेखर कोइराला नै हो र त्यहाँ गगन थापाहरू छन् कि छैनन् त?
अब सार्वजनिक सञ्चार माध्यममा मैले पढेँ, सुने, जाने अनुसार कोशीको जुन प्रकारको निर्णयमा महत्त्वपूर्ण भूमिकामा डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो, त्यो शेखर कोइरालाले त्यो निर्णय लिउन्जेलसम्म पार्टीका महामन्त्री, आफ्नै टिमका महामन्त्री गगन कुमार थापालाई उहाँले जानकारी दिनुभएको नदिनुभएको भन्ने चाहिँ सञ्चार माध्यममा पढियो, जानकारी दिनुभएको जानकारी बाहिर आएन।
त्यसो भए गगन थापा शेखर कोइरालासँग छैनन्?
अब आजका मितिमा कोशीको सन्दर्भबाट त्यो देखिन्छ। राष्ट्रिय राजनीतिमा उहाँहरू पृथक विचार बोकेका राजनीतिक दलहरू त अहिले गठबन्धनका नाममा एकै ठाउँमा छन्। अहिले गगन कुमार थापा र शेखर कोइराला त्यो उहाँहरू चाहिँ अहिले उहाँहरू एउटा कोशीको घटनाले उहाँहरू अलगिहाल्नुभयो भनेर त भन्न मिल्दैन।
होइन, गुटको कुरा हुन्छ नि, स्पष्टै गुट छ नि।
तथापि उहाँहरूको यो घटनामा, कोशीको घटनामा शेखर कोइराला र गगन कुमार थापा एकै ठाउँमा उभिएर यो निर्णय, कोशीको निर्णय लिएको होइन।
तर यो अब चाहिँ शेखर कोइरालालाई टिमको लिडर मानेर जाने कि नजाने भन्ने बहस चाहिँ त्यो गुटमा सुरु भयो। गगन थापाहरूले छुट्टै अभ्यास गर्न खोज्दै हुनुहुन्छ भन्ने जे काहीँ छ नि, त्यो ठिकै हो कुरा।
अब त्यो चाहिँ आगामी पार्टीको राष्ट्रिय महाधिवेशनसम्म चाहिँ त्यो तहमा पुग्न सक्छ। यदि काङ्ग्रेसभित्रको अपोजिसनको लिडर डाक्टर शेखर कोइराला भएपछि शेखर कोइरालाले आफ्नो टिमलाई इन्ट्याक्ट राखेर उहाँ अगाडि बढ्न सक्नु भएन भने तपाईँको चाहिँ आगामी महाधिवेशनसम्ममा उहाँहरूको बाटो अलग हुन सक्छ।
तर कतिपयले हिसाब किताब के गरेका छन् भने शेखर कोइराला चाहिँ अब यो बिचमा परे, किनभने आफ्नो टिम जे भनेको थियो उनीहरूले पनि विश्वास नगर्ने, शेरबहादुर देउवाको टिमले पनि यसै विश्वास नगर्ने भन्दा एउटा सानो चोइटोको मात्र नेता भयो, दुई चारजनाको मात्र नेता बनेर हिँड्ने परिस्थिति चाहिँ शेखर कोइरालाको भयो भन्ने जे चर्चा राजनीतिमा चल्न थालेको छ त्यो ठिकै हो कुरा।
अब यो त अब यो विषय त अलि बढी अलि धेरै जानकार हुनुपर्ने, जान्नुपर्ने त डाक्टर शेखर कोइरालाले हो, होइन? तपाईँको चाहिँ शेरबहादुर देउवाको विश्वास आर्जन गर्दै गर्दा अथवा शेरबहादुर देउवासँग संवादलाई अगाडि बढाउँदै गर्दा शेरबहादुर देउवा र त्यो समूहले उहाँलाई कति ट्रस्ट गर्छ यो उहाँले जान्ने कुरा हो। तर उहाँले आफूभित्र, आफ्नो टिमभित्र, आफ्ना महामन्त्रीहरूसँग चाहिँ उहाँले घनीभूत छलफलबाट एउटा निष्कर्ष निकालेरै तपाईँको आफ्नो टिमलाई चाहिँ उहाँले इन्ट्याक्ट राख्नु पर्थ्यो। यो कोशीको सन्दर्भमा चाहिँ उहाँ एक्लै दौडिनु हुँदा कतै टिममा दरार त आउँदैन, आगामी पार्टीको महाधिवेशनमा उहाँहरूको बाटो अलग त हुने होइन भन्ने कुरा जुन प्रश्न गर्नेहरूलाई चाहिँ एकदम मजबुत रूपमा चाहिँ तपाईँको त्यो प्रश्न गर्ने ठाउँ चाहिँ मजबुत रूपमा उहाँले राखिदिनु भयो।